सधैँ चाहिँ आज पनि म तपाईँहरूमाझ उपस्थित भएको छु, तर फरक शैलीमा म तपाईँहरूमाझ उपस्थित भएको छु। आज म चाहिँ हामीले अस्ति राखेको खरिदार तृतीय पत्रको फिडब्याक लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी अगाडि बढ्छौँ। ल साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त। ल ओके, ल साथीहरू कमेन्ट खै त क्लियर छ सर भन्नुभएको छ। ल ठिक छ। अब यहाँ फर्स्ट क्वेसन तपाईँहरूको अगाडि थियो यो कि सार्वजनिक बडापत्र भन्नाले के बुझिन्छ, यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको थियो है। अब तपाईँहरूलाई मैले धेरै भन्ने गरेको हुन्छु, यो क्वेसन आन्सर गर्दै गर्दाखेरि फर्मेटमा लेख्नु होला भनेर है। फर्मेटको कुरो गर्दै गर्दाखेरि सबभन्दा पहिला तपाईँहरूले लेख्ने भनेको एक्जाममा तपाईँहरू क्वेसन लेख्नुहुन्न है। क्वेसन नलेखिकन तपाईँहरूले गर्नुपर्ने भनेको बिचमा प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने, प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने। अब यहाँ तपाईँहरूले मार्जिन गर्नुभएको हुन्छ, त्यो मार्जिन गरेको साइडमा अगाडि केही सिम्बल नदिइकन सिधै सिधै के भन्न सक्नुहुन्छ, सार्वजनिक बडापत्र भनेर है। सार्वजनिक बडापत्र भनेर तपाईँले के लेख्नु पर्यो, यसको परिचय लेख्नु पर्यो, सार्वजनिक बडापत्र। अब राइट लेफ्टमा मार्जिन गर्नुभएको हुन्छ, त्यो मार्जिनको बिचमा मात्रै तपाईँले लेख्नुपर्छ, त्यसको दायाँ बायाँ तपाईँले लेख्न पाउनुहुन्न। अब सार्वजनिक बडापत्र भने के हो त? दुईटा फर्मेट छ, यहीँबाट सुरु गरेर सपोर्टिभ बुँदाहरूलाई भित्र लेख्दा हुन्छ, वा अलिकति भित्रबाट सुरु गर्ने, त्यसपछि दोस्रो लाइनमा बाहिर आउने, त्यो गरेर फेरि चाहिँ सपोर्टिभ बुँदाहरूलाई भित्र लेख्ने गर्दा नि हुन्छ। जुन फर्मेट तपाईँहरूलाई मनपर्छ त्यही फर्मेटमा लेख्नुहोस्। अब मैले के भने भन्दाखेरि यो सार्वजनिक बडापत्र भनेको के त, यसलाई नागरिक बडापत्र पनि भन्छ। यो भनेको चाहिँ सार्वजनिक निकायले प्रदान गर्ने सेवा सम्बन्धी समग्र विवरणहरू समाहित गरी है सबैले देख्ने ठाउँमा राखिएको जानकारी पत्रलाई के भनिन्छ, सार्वजनिक बडापत्र भनिन्छ। कुरा बुझ्नुभयो नि? अब यसमा के के कुराहरू समावेश गरिन्छ भन्दाखेरि चाहिँ कार्यालय खुल्ने समय, अनि चाहिँ तपाईँको कार्यालयबाट प्रदान गर्ने सेवाहरू, अनि त्यो सेवा प्रदान गर्न लाग्ने चाहिँ तपाईँको दस्तुरदेखि लिएर अनि पुरा गर्नुपर्ने प्रक्रिया, पेस गर्नुपर्ने कागजात, सेवा प्रवाह गर्ने अधिकारी, उसको कार्यकक्षको विवरण लगायतका कुराहरू यसमा के गरिन्छ, समाहित गरिन्छ भनेर भन्न सक्नुहुन्छ। अब मैले के भने भन्दाखेरि ल एउटा क्वेसन लेखाइदिन्छु, त्यसपछि तपाईँहरू आफै मतलब म भन्छु मात्रै उ गरौँला। अब सबै लेखौँ भने त 14वटा क्वेसन हुन्छ है, त्यो धेरै टाइम लाग्छ। मैले के भने भन्दाखेरि सार्वजनिक निकायले प्रदान गर्ने है, प्रदान गर्ने अर्थात् सेवा प्रदायक निकायले भन्न सक्नुहुन्छ है, गर्ने सेवा सम्बन्धी सम्पूर्ण विवरणहरू समाहित गरी सबैको पहुँचयोग्य ठाउँमा राखिएको सूचनामूलक दस्तावेज है, दस्तावेजलाई के भनिन्छ, सार्वजनिक बडापत्र भनिन्छ, सार्वजनिक बडापत्र भनिन्छ भनेर ल एक लाइन यो लेख्नुभयो, ठिक छ। ओके, त्यसपछि अर्को मैले के भने भन्दाखेरि ल यो सार्वजनिक निकायमा पारदर्शिता प्रवर्धन गरी सुशासन कायम गर्नु यसको उद्देश्य हो, प्रमुख उद्देश्य हो भनेर भन्न सक्नुहुन्छ है। ल, अब अर्को तपाईहरुले के भन्न सक्नुहुन्छ भने यसको सुरुवात सन् 1991 मा बेलायतबाट भएको थियो भने नेपालमा विक्रम सम्वत कतिबाट भयो? 56बाट भएको थियो भनेर मैले भन्दै अब धेरै लेखिन्न। अब यो 2 नम्बरको लागि सोधेको छ, योभन्दा धेरै 1 2 3 4 लाइन मैले लेखिसकेँ। अब यो 4 लाइनभन्दा धेरै नलेख्ने है। अब छन् त छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र न्यायालय 2065 मा सार्वजनिक बडापत्र सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ भनेर पनि भन्न सक्नुहुन्छ। यो भयो फर्स्ट पार्ट क्वेसनको है। अब फर्स्ट पार्ट लेखिसकेपछि अब सेकेन्ड पार्ट लेख्नु पर्यो है, सेकेन्ड पार्ट लेख्नु पर्यो। सेकेन्ड पार्टमा होइन 2056बाट हो नि, कहाँ 2060बाट हो? त्यो त विकासक्रम छ क्या, अवधारणगत विकासक्रममा 60मा 70मा पनि भएको छ, त्यो त्यसपछि त के के भएको छ भएको छ, त्यो कुराहरू छोडिदिउँ अहिले, यति कुरा बुझ्नु पर्यो। अब यो भइसकेपछि हेर्नुहोस् है मैले कसरी लेखेको छु, राइटतिर पनि बराबर लेफ्टतिर पनि बराबर, यो फर्मेटमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसको के हो, रिजल्ट पब्लिक भएको हो र सर भन्नुभएको छैन, रिजल्ट पब्लिक भएको अब आउँछ त कपी चेक हुनु परेन अनि पो पब्लिक हुने हो। तपाईँहरूलाई जानकारी गराइन्छ है, थाहा पाउनु भएन भने फोन गरेर सोध्नु होला। ल, अब यो भयो तपाईँको सार्वजनिक बडापत्रको परिचय। अब सार्वजनिक बडापत्रको महत्त्व, दोस्रो ऊ के छ भन्दाखेरि सार्वजनिक बडापत्रको महत्त्व, ठिक छ नि। ल, सार्वजनिक बडापत्रको महत्त्व दोस्रो पार्ट हो नि त क्वेसनको, second part of the question है। अन्डरलाइन गर्ने, अब लेख्ने सार्वजनिक बडापत्रको महत्त्व के महत्त्व हुन्छ त? पहिलो कुरो त चाहिँ नागरिकलाई सेवा सम्बन्धी जानकारी दिनु हो, जानकारी प्रदान गर्न यसको महत्त्व छ, ठिक छ नि। सरी, प्रदान गर्न भनेर भन्नुहोस्, एउटा महत्त्व यो। अर्को महत्त्व के भन्दाखेरि सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय, त्यसपछि मितव्ययी र जवाफदेही है, जवाफदेही, मितव्ययी, जवाफदेही, मितव्ययी तथा भनौँ न है, र प्रभावकारी बनाउनु भन्दै नि हुन्छ है, प्रभावकारी बनाउन हो, प्रभावकारी बनाउनु, ठिक छ नि। ल, त्यसपछि सूचनाको हकको, त्यहाँबाट त सूचना पाउने हो नि त है, सूचनाको हकको व्यवहारिक कार्यान्वयन गर्न, ठिक छ नि, गर्न। अब हेर्नुहोस् है, यो सार्वजनिक सेवा प्रवाह कसरी गुणस्तरीय हुन्छ, मितव्ययी हुन्छ, प्रभावकारी हुन्छ भन्दा अब तपाईँहरूलाई सेवाको बारेमा समग्र जानकारी हुन्छ, तपाईँहरू सबै डकुमेन्ट लगेर जानुहुन्छ, काम फटाफट हुन्छ, त्यही हो गुणस्तरीय, त्यो खर्च पनि कम हुने भयो अब फटाफट काम भयो भने होइन, प्रभावकारी पनि हुने भयो। त्यसपछि अर्को कुरा के भन्दाखेरि सार्वजनिक काम कारवाहीलाई पारदर्शी, त्यसपछि र जनमैत्री बनाउन हो, जनमैत्री बनाउन, यो पनि हो, ठिक छ नि। पारदर्शिता प्रवर्धन हुन्छ। त्यसपछि अनियमितता र भ्रष्टाचारको अन्त्य गर्न, हो कि होइन? ल भन्नुहोस् त, भ्रष्टाचारको अन्त्य गर्न, भ्रष्टाचारको के गर्न? अन्त्य गर्न, यो पनि त हो नि हैन, अन्त्य गर्न। ल त्यसपछि अर्को तपाईहरुले लेख्न सक्ने भनेको सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध सुदृढ गर्न, यो पनि भन्न सक्नुहुने भयो हो। अब यति मात्रै होइन, सेवाग्राही सन्तुष्टि कायम गर्न पनि हुने भयो। त्यसपछि सेवा प्रवाहमा लाग्ने समय, श्रम र लागतको बचत गरी value for time, value for time, value for money र भ्याल्यु फर सर्भिस कायम गर्न आदि भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8वटा जति लेख्न सक्नुहुन्छ है। ल, सार्वजनिक निकायमा सुशासन कायम गर्न भनेर लेख्न सक्नुहुन्छ। 3 नम्बरको लागि 7 8 8वटा लाइन जति तपाईहरुले लेख्न सक्नुहुन्छ, ठिक छ। ल अब हेर्नुहोस् है सर, 6-7 मिनटभित्र त परिभाषा निष्कर्ष लेख्दा 6-7 बुँदाभन्दा बढी लेख्न सकिन्न सर भन्नुभएको छ। लेख्न सकिन्छ, तपाईँको स्पिड कम भएर हो, नत्र त तीनवटा बुँदा जति परिभाषा 4 देखि 5 लाइन है 2 नम्बरको लागि, र 6 लाइन जतिको तपाईँले के लेख्नु, 8 लाइन जतिको के लेख्नु पर्यो, महत्त्व लेख्नु पर्यो। त्यसपछि चाहिँ तपाईँहरूले निष्कर्ष है, के हो भ्याल्यु भन्नुभएको छ। यो चाहिँ value for time, value for money र भ्याल्यु फर सर्भिस कायम गर्ने भनेको समयको मूल्य जुन हुन्छ नि हो, त्यसपछि पैसाको मूल्य, पैसाको भ्याल्यु र सेवाको भ्याल्यु, त्यसको जुन भ्याल्यु छ त्यसलाई चाहिँ के गर्न, प्रवर्धन गर्न भने हो, अरू केही पनि होइन, ठिक छ नि। यो अब हिँड्ने बेलामा भन्न सक्नुहुन्छ, अतः सेवाग्राही सन्तुष्टि कायम गरी, सेवाग्राही सन्तुष्टि कायम गरी, सन्तुष्टि कायम गरी, कायम गरी गरी सार्वजनिक निकायमा सार्वजनिक गतिविधिमा सुशासन कायम गर्ने सशक्त माध्यम है, सशक्त माध्यमको रूपमा समेत, माध्यमको रूपमा सार्वजनिक बडापत्र रहने गर्दछ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। ल ठिक छ साथीहरू, ल यसरी तपाईहरुले लेख्नुपर्ने हुन्छ। ओके, ल ठिक छ साथीहरू। अब एक एक कोही पोइन्ट आधी पे लाइन हुन्छ, कोही एक लाइन हुन्छ, यस्ता त 8 लाइन जति लेख्न सक्नु पर्यो नि। यस्तो छ, रङ लेख्नुभन्दा त बुकको याद गरेर लेख्नु राम्रो। रङ किन हुन्छ र? निष्कर्ष भन्ने कुरो रङ, भाषा मिल्नु पर्यो कि जे लेख्दा नि हुन्छ त्यहाँ, ठिक छ नि।
ल यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ, ठिक छ नि। अब एउटा फर्मेट भने मैले, ठिक छ नि, एउटा फर्मेट भने अरू चाहिँ मैले अब लेखाउँदिनँ, अरू मैले भन्छु, कुनै चाहिँ मैले पिडिएफ बनाएर ल्याएको छु, त्यो चाहिँ तपाईहरुले हेर्नुहोला है। ओके, यति कुरा तपाईहरुले बुझ्नुहोस्। ल अगाडि बढौँ त साथीहरू। यस्तो छ, ऐनको मर्म नमर्ने गरी आफ्नो भाषामा मिलाएर लेख्न सक्नुहुन्छ। अब यो आयो भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम भ्रष्टाचारजन्य कसुरमाथि प्रकाश पार्नुहोस् भनेको छ है। अब यसमा चाहिँ भ्रष्टाचार निवारण 2059 बमोजिम भ्रष्टाचारजन्य कसुरहरू भन्ने अन्डरलाइन गर्ने अनि भन्ने भ्रष्टाचार निवारण 2059 को परिच्छेद 2 अन्तर्गत दफा 3 मा भ्रष्टाचारजन्य कसुर के अरे देहाएका कसुरहरूलाई अर्थात् देहाएका कार्यहरूलाई भ्रष्टाचारजन्य कसुरहरू मानिएको छ भन्ने। अब त ब्याकग्राउन्ड लेख्ने हो, यदि ऐनबाट आयो भने अब यहाँ भ्रष्टाचार भनेको यो हो ऊ हो भनेर डिफाइन गरिराख्नु पर्दैन तपाईँहरूले। भ्रष्टाचार भनेको के हो भनेर छैन। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम भ्रष्टाचारजन्य कसुरहरूमाथि प्रकाश पार्नुहोस् भनेको छ। कुन कुन कस्ता कस्ता कसुरहरूलाई चाहिँ कस्ता कस्ता कार्यहरूलाई कस्ता कस्ता गल्तीहरूलाई भ्रष्टाचार मानेको छ त क्वेसनले त्यो सोध्यो हो नि त। हो, ऐनका कुरा सोध्यो भने त्यो डेफिनेसन ब्याकग्राउन्डका कुरामा धेरै उ नगर्नु, बरु त्यहाँ धेरै कसुरहरू छन् नि त्यो बढीभन्दा बढी कसुर समेट्ने कोसिस गर्नु। सो सिधा सिधा तपाईँहरूले चाहिँ प्रश्न नम्बर 2 को उत्तर भन्ने बिचमा अनि भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम भ्रष्टाचारजन्य कसुरहरू भन्ने टक्क अन्डरलाइन गर्ने भन्ने भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 अन्तर्गत दफा 3 मा है, अर्थात् परिच्छेद 2 मात्रै, परिच्छेद 2 अन्तर्गत भने नि हुन्छ है, ठिक छ। परिच्छेद 2 अन्तर्गत परिच्छेद 2 मा व्यवस्था भए बमोजिम भ्रष्टाचारजन्य कसुरहरू देखाए बमोजिम छन्, अर्थात् बमोजिम देखाएका कार्यहरूलाई चाहिँ भ्रष्टाचार जन्य कसुर मानिएको छ भनेर भन्नुहोस्। अब यसमा चाहिँ के के छ? रिश्वत लिने दिने हो, अनि बिना चाहिँ मूल्य वा कम मूल्यमा सेवा लिने दिने हो कि होइन, अनि दान दातव्य चन्दा उपहार दिने हो, त्यसपछि कमिसन लिने, त्यसपछि तपाईँको ल राजस्व चुहावट गर्ने हैन, त्यसपछि अब गलत चाहिँ के गर्ने, गलत प्रतिवेदन तयार गर्ने हो, त्यसपछि चाहिँ प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने हो, त्यसपछि सरकारी सम्पत्तिको चाहिँ के गर्ने, सरकारी सम्पत्तिको चाहिँ क्षति हानि पुर्याउने हैन, त्यसपछि चाहिँ अरू के छ ल, त्यसपछि हो के भन्छ के अरे नपाएको ओहदा पाए भन्ने हैन, अनि चाहिँ तपाईँको भ्रष्टाचारजन्य गतिविधिको मतियारी गर्ने हो, भ्रष्टाचारजन्य व्यापार व्यवसाय गर्ने हो, गैरकानुनी दबाब गर्ने, गैरकानुनी व्यापार व्यवसाय गर्ने हो, यी कुराहरू जति छन् हैन तपाईहरूले मिलाएर लेख्नु पर्यो, ठिक छ नि। अब कतिवटा छन्, कति 5 नम्बरको लागि हो, 5 नम्बरको लागि अब 10-15 वटा जति के अरे समेट्न सक्नुहुन्छ विदिन 7.5 मिनट सबै लेख्न सक्नुहुन्छ भने पनि सबै लेख्नुहोस्, ठिक छ। ल अब हिँड्ने बेलामा के भन्नु पर्यो, हिँड्ने बेलामा के भन्नु पर्यो भन्दा भ्रष्टाचार ऐनले उल्लेखित कार्यहरूलाई चाहिँ भ्रष्टाचारजन्य कसुर मानेको छ र यस्ता गतिविधि गर्ने व्यक्तिलाई चाहिँ सजायको समेत व्यवस्था गरेको छ भनेर भनिदिनु पर्यो है। ल यी कुराहरू तपाईहरूले भन्न सक्नुहुन्छ है। झुट्टा विवरण गर्ने हो त्यो पनि हो। ल यस्तो छ क्या, रिबिदा करा चारवटा कुरा यसरी याद गर्नुहोस्, त्यसपछि सरकारी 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 भएकोलाई गर्नुहोस्, त्यसपछि गलत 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 भएकोलाई है, त्यसपछि चाहिँ के छ गैरकानुनी गैरकानुनी भएकोलाई, त्यसपछि भ्रष्टाचारजन्य कसुरको मतियारी गर्ने है, यस्ता कुराहरू, ठिक छ। यसरी तपाईहरूले बुझ्नु पर्यो। ल परिचय लेख्नु न भन्नुभयो, फेरि परिचय लेख्नु पर्दैन भन्दैछु, फेरि परिचय लेख्नु न अरे, यसमा परिचय लेख्ने होइन, परिचय लेख्नै परे। अब के लेख्नु होला, सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ सार्वजनिक के अरे अख्तियारको दुरुपयोग गरी सार्वजनिक सम्पत्तिको व्यक्तिगत लाभका लागि प्रयोग गर्ने गैर कानुनी कार्यलाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 लेखे के हुन्छ सर डेफिनेसन? केही पनि हुँदैन नि, टाइम जान्छ त्यही हुन्छ, अरू केही हुँदैन, टाइम बढी लाग्छ त्यो हुन्छ, ठिक छ नि। सोधेको छैन भने लेख्ने नै भए चाहिँ सर्टमा लेख्ने क्या, सङ्गठित अपराध अनि चाहिँ तपाईँको व्हाइट कलर क्राइम हो, त्यसपछि गैर कानुनी कार्य लगायतका नामले चिनिने भन्नु पर्यो है, नामले चिनिने भ्रष्टाचार।
ठिक छ। भ्रष्टाचार निवारण गर्ने ऐन 2059 को चाहिँ दफा के अरे परिच्छेद 2 अन्तर्गत चाहिँ भ्रष्टाचारजन्य कसुरहरूको व्यवस्था गरिएको छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भन्ने भयो। त्यो भाषा आफ्नो हुन्छ क्या है। त अब मैले एकचोटि भन्दा एउटा आउँछ, अर्कोचोटि भन्दा अर्को आउँछ, त्यो नर्मल कुरा हो। नत्र भ्रष्टाचारलाई डिफाइन सकेसम्म ऐनका क्वेसनहरूमा त्यो डिफाइनको पछि नलाग्ने। अब निजामती सेवाका विशेषता उल्लेख गर्नुहोस् भन्छ क्वेसन नम्बर 3 ले है। निजामती सेवाका विशेषता, यो प्रश्न नम्बर 3 को उत्तर भन्नु पर्यो है, 3 को उत्तर। अब लेख्नु पर्यो यहाँ निजामती सेवाका विशेषता हो, निजामती सेवाका विशेषता हो, विशेषता भनेर भन्नु पर्यो, विशेषता, ठिक छ। अब के हुन् त निजामती सेवाका विशेषता भनौँ भने अब लेख्नु पर्यो यहाँ डेफिनेसनमा हो, के सरकारी स्रोत अधिकार र शक्तिको जनताको बृहत्तर हित र कल्याणका लागि प्रयोग गर्ने चाहिँ वैधानिक संयन्त्र हो। वैधानिक संयन्त्रलाई के भनिन्छ? निजामती सेवा भनिन्छ, ठिक छ नि, एउटा हो है। अनि जनता र नागरिक बीचको सम्बन्ध सेतु र चाहिँ तपाईको सबै सेवाहरूको मियो सेवाको रूपमा रहने निजामती सेवाका विशेषताहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सार्वजनिक पद बाहेककोले मानिँदैन सर भन्नुभएको छ। यस्तो छ, भ्रष्टाचार भन्ने कुरो जसले पनि मानिन्छ, तर प्राय भ्रष्टाचारको डिफाइन गर्दाखेरि चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ बढी फोकस गरिन्छ। ऐनले पनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई नै बढी उ गरेको छ है, ठिक छ नि। तसर्थ सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक स्रोतको है, सार्वजनिक स्रोत र अख्तियारीको गलत प्रयोग गर्ने कार्य अर्थात् त्यसको व्यक्तिगत लाभका लागि प्रयोग गर्ने कार्यलाई चाहिँ के भनिन्छ? भ्रष्टाचार भनिन्छ भनेर तपाईँहरूले भन्ने हो, ठिक छ नि। ल, अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। निजामती सेवाका विशेषता लेख्दै गर्दाखेरि मैले के भने चाहिँ सरकारी स्रोत, शक्ति र अधिकारको चाहिँ जनता अर्थात् नागरिकको बृहत्तर हित र कल्याणका लागि प्रयोग गर्न चाहिँ स्थापना गरिएको वैधानिक संयन्त्रलाई के भनिन्छ? निजामती सेवा भनिन्छ। अर्को यसैमा है, फेरि त्यो प्याराग्राफ चेन्ज गर्ने होइन नि यसलाई है। नागरिक र जनताबीचको पुल तथा चाहिँ सबै सेवाहरूको मियो सेवाको रूपमा रहने निजामती सेवाका विशेषताहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्नु। अर्थात् के भन्न सक्नुहुन्छ भन्दाखेरि नीति निर्माणमा राजनीतिलाई सहयोग गर्ने र राजनीतिबाट निर्मित नीतिहरूको कार्यान्वयन गर्ने मुख्य अभिभारा प्राप्त यसका विशेषताहरूलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। जसरी पनि लेख्न सक्नुहुन्छ, भाषा तपाईँको हुन्छ, ठिक छ नि। अब लेख्दै गर्दाखेरि अब के योग्यता प्रणालीमा आधारित भन्नु पर्यो हो। अनि चाहिँ के भन्नु पर्यो भन्दाखेरि कानुन है, कानुनबाट निर्देशित हो। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि गैर राजनीतिक चरित्रको, गैर सैनिक चरित्रको हो। अनि यसमा चाहिँ सेवाको सुरक्षाको व्यवस्था है। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि तपाईँको योग्यता प्रणाली आधारित भइहाल्यो। त्यसपछि यहाँ व्यावसायिकता है, व्यावसायिकताको यो चाहिँ व्यावसायिक प्रकृतिको हैन। त्यसपछि जनता र नागरिकको हुन त अब त्यहाँ लेखिसकेपछि यो अब मिल्दैन है। सार्वजनिक सेवा प्रवाह गर्ने है, सार्वजनिक सेवा प्रवाह गर्ने प्रमुख संयन्त्र हो कि होइन। ल, अनि के अरे राज्यको कोर कार्य सञ्चालन गर्ने प्रशासन संयन्त्र हो। त्यसपछि चाहिँ अरू चाहिँ के के भन्न सक्नुहुन्छ भन्नुहोस् है। ल, अनि यसमा स्थायित्व हुन्छ भनेर भन्नु पर्यो है। ल, अनि चाहिँ ल यसमा के भन्छ सेवाको सुरक्षाको व्यवस्था मैले भनिसकेँ होइन। यसमा वृत्ति विकासका अवसरहरूको सुनिश्चितता हुन्छ भनेर भन्नु पर्यो। वृत्ति विकासका अवसरहरूको सुनिश्चितता हुन्छ भन्नु पर्यो। अनि चाहिँ अर्को चाहिँ के भन्न सक्नुहुन्छ भन्दा एक दुईवटा समस्या पनि लेख्न सक्नुहुन्छ क्या। बक पासिङ प्रवृत्ति, त्यसपछि बक पासिङ, रेड ट्यापिजम, त्यसपछि चाहिँ तपाईँको अरू अरू के के छ, बाइसाइक्लिङ लगायतका प्रवृत्तिहरू रहेको भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अब यो 7-8वटा 8-10वटा जति लेख्न सक्नुहुन्छ 5 नम्बरको लागि हो, त्यो लेखेर तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ है।
समावेश एकदम लेख्न सक्नुहुन्छ। स्थायी सरकारको रूपमा चिनिने, राजनीतिक रूपमा त मैले भने नि गैर राजनैतिक चरित्रको, गैर सैनिक चरित्रको हो कि होइन, लिगल बेस भन्छ क्या, यो कानुनमा आधारित हुन्छ, वैधानिक संयन्त्रको रूपमा रहन्छ होइन। निजामती सेवा ऐन 2049बाटमा सञ्चालन हुने भन्नुभएको छ, होइन, त्यस्तो नभनौँ, किनकि सबै ऐनहरू यसले चाहिँ उ गर्नुपर्छ निजामती सेवाले। अब यसको लागि विशेषीकृत कानुनको रूपमा निजामती सेवा ऐन 2049को व्यवस्था भन्न सक्नुहुन्छ बरु है। यी कुराहरू जे जे छन् है। अब चाहिँ यहाँ SLC, LC, SLC, NPM square होइन, NPM square plus DEO and fix salary, यसरी पढाएको थिएँ मैले होइन। अब यस भनेको स्टेबिलिटी भनेको यसमा स्थायित्व हुन्छ, एल भनेको लिगल बेस, यो चाहिँ कानुन तथा कानुनमा आधारित हुन्छ, लिगल बेस हुन्छ होइन। अनि एन भनेको चाहिँ तपाईँको नन पोलिटिकल है, नन पोलिटिकल। अब एन यसको अर्को नन चाहिँ तपाईँको यो गैर राजनीतिक चरित्रको, अनि नन मिलिट्री भनेको चाहिँ गैर सैनिक चरित्रको, पी भनेको यसमा प्रोफेसनलिजम हुन्छ होइन, यसमा व्यावसायिकता हुन्छ भनेर भन्नु पर्यो। अनि चाहिँ अर्को चाहिँ यो पीले चाहिँ तपाईँले के भन्नु भन्दाखेरि ल पीलाई चाहिँ अब पार्टिसिपेसन भन्दा हुन्छ, अर्थात् अरू नै केही यसको अर्थ लाउँदा हुन्छ। एम भनेको मेरिटोक्रेसी भनेको चाहिँ योग्यता प्रणालीमा आधारित भन्ने हुन्छ। डी भनेको डिसेन्ट्रलाइजेसन भनेको विकेन्द्रित प्रकृतिको छ, भनेको सेन्टरमा मात्रै छैन कि देशभरि नै छरिएर रहेको छ। ईलाई आई मान्नु है, डिइओ भनेको इन्क्लुजन बेस भनेको समावेशी चरित्रको भन्नु पर्यो। ओ भनेको अदर केही छन् भने अन्य लेख्नु पर्यो। फिक्स स्यालेरी भनेको फिक्स स्यालेरीको व्यवस्था हुन्छ। क्यारियरिजम भनेको वृत्ति विकासको व्यवस्था सुनिश्चितता हुन्छ लगायतका कुराहरू जति सम्झिन्छ लेख्नुहोस्। मैले पढ्दाखेरि यसरी पढेको थिएँ है, मिलाएर लेख्नुहोस्। अब आयो कुरो यो नेपालको सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्या लेखी समाधानका उपायहरू लेख्नुहोस्। सिम्पल कुरा छ यो, 5+5 मा सोधेको छ। सार्वजनिक सेवा प्रवाह भने के हो? सरकार र सरकारका साझेदार पात्रहरूबाट अर्थात् पात्रहरूले नागरिकको बृहत्तर हितका लागि प्रदान गर्ने सेवालाई उत्पादन स्थल वा नागरिकको घर दैलोसम्म चाहिँ छिटो अर्थात् छिटो, छरितो, गुणस्तरीय र प्रभावकारी ढङ्गले पुर्याउने विधि वा पद्धतिलाई के भनिन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। यसमा रहेका समस्याहरूलाई निम्नानुसार उल्लेख गरिएको छ भनेर तपाईहरुले भन्नु पर्यो। ठिक छ। विशेषताहरू लेख्दै गर्दाखेरि टुङ्ग्याउने भन्ने हुँदैन सर, यहीमा टुङ्ग्याउने भन्ने हुँदैन सर भन्नुभएको छ। होइन, त्यो मिल्छ मिल्न त, अब त आफ्नो हिसाबले चाहिँ तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ है। ल, कोमा नेमा अनि चाहिँ तपाईँको यस्तो छ, यो हो होइन, जसमा पनि टुङ्ग्याउन मिल्छ तपाईँहरूले है। ठिक छ नि। ल अब हेर्नुहोस् है, अब सार्वजनिक सेवा प्रवाहमा रहेका समस्याहरू के छन् त नेपालको सन्दर्भमा भनेको पहिलो कुरो त नीतिगत समस्या हामीले लेख्नुपर्छ। नीतिगत समस्यामा तपाईँहरूले के लेख्ने हो भन्दाखेरि चाहिँ सङ्घीयता अनुकूलका नीतिहरूको तर्जुमा र कार्यान्वयन गर्न नसक्नु एउटा समस्या यो छ। ठिक छ नि। सङ्घीयता अनुकूलका नीतिहरूको तर्जुमा र कार्यान्वयन गर्न नसक्नु एउटा। अब अर्को के भन्दाखेरि तपाईँको अब नीतिपछि नीतिगत समस्या एउटा मात्रै लेखाएँ ल मैले। अब नीतिपछि मैले कुन संरचनागत समस्या है, अर्थात् ल संरचनागत समस्या, संरचना अर्थात् संस्था है, ल संरचनागत समस्या मैले सङ्घीयता अनुकूलका संरचनाहरूको निर्माण र सञ्चालन गर्न नसक्नु। अर्को कुरा अनि सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूको संस्थागत क्षमता के रहनु, कमजोर रहनु। ल त्यसपछि सार्वजनिक सेवा प्रवाहको प्रक्रिया अर्थात् प्रणाली परम्परागत र झन्झटिलो रहनु। ठिक छ। अर्को अब व्यवहारजन्य समस्या पनि छ क्या है। यो चाहिँ सेवाग्राहीको है र सेवा प्रदायकको व्यवहार सेवाग्राही मैत्री नहुनु। ठिक छ नि। अनि सेवा प्रवाह गर्ने प्रक्रिया अर्थात् तपाईँ हो यो कानुन अर्थात् कानुन र चाहिँ तपाईँको प्रक्रियागत झमेला देखाई चाहिँ सेवा प्रवाहमा ढिलासुस्ती गर्ने प्रवृत्ति रहनु। ठिक छ नि, यो भयो। अर्को चाहिँ यो चाहिँ तिनै तहका चाहिँ कार्यालयहरूमा है कर्मचारीकोहरूको चाहिँ के रहनु, अभाव रहनु हो, दक्ष जनशक्तिको अभाव रहनु। त्यसपछि अर्को के, सेवा प्रवाहमा प्रविधिको अत्याधिक प्रयोग गर्न नसक्नु भन्नु पर्यो हैन। अनि सेवा प्रवाहमा अनियमितता र भ्रष्टाचार हुने गर्नु, ठिक छ नि। अनियमितता र के हुने गर्नु, भ्रष्टाचार हुने गर्नु भनेर यी कुराहरू तपाईहरुले मिलाएर लेख्न सक्नुहुन्छ है, ठिक छ। अनि सार्वजनिक सेवा प्रवाहको लागि आवश्यक भौतिक, मानवीय, वित्तीय, प्राविधिक लगायतका स्रोत साधनहरूको के हुनु, अभाव हुनु भनेर तपाईहरुले जति सक्नुहुन्छ लेख्नुहोस् क्या, ठिक छ। यसरी लेख्नु भयो भने तपाईहरुले के गर्न सक्नुहुन्छ, सिम्पल छ क्या है, सिम्पल छ, केही पनि छैन। नीति, संस्था, व्यक्ति, प्रक्रिया, स्रोत साधनलाई टेके नि हुन्छ क्या। नीति, संस्था, व्यक्ति हो, प्रक्रिया र स्रोत साधनलाई टेक्नु भयो, त्यसपछि प्रविधिको कुरा जोड्नु भयो, त्यसपछि यो के भन्छ, यो प्रशासन र राजनीतिको कुरा जोड्नु भयो हैन, राजनीतिको कुरा जोड्नु भयो भने त भइहाल्यो नि हैन। जस्तो नीति, सङ्घीयता अनुकूलका नीतिहरूको तर्जुमा र कार्यान्वयन गर्न नसक्नु एउटा संस्था भनेको सङ्घीयता अनुकूलका संरचनाहरूको निर्माण र सञ्चालन गर्न नसक्नु। अब अर्को चाहिँ संस्था कुरा गर्नुहुन्छ भने सङ्घीयता अनुकूलका हैन के अरे ल सेवा प्रवाह गर्ने निकायहरूको संस्थागत क्षमता कमजोर रहनु, तिनवटा त यहीँबाट भइसक्यो। अब व्यक्ति, सार्वजनिक सेवा प्रवाहमा चाहिँ आवश्यक पर्ने दक्ष जनशक्तिको अभाव रहनु हैन। र यसलाई यसरी पनि जोड्न सक्नुहुन्छ, चाहिँ तिनै तहका है चाहिँ सङ्घीय सरकारका कार्यालयहरूमा कर्मचारीहरूको अभाव रहनु, यो पनि भन्न सक्नुहुन्छ। प्रक्रिया, सार्वजनिक सेवा प्रवाहको प्रक्रिया परम्परागत, झन्झटिलो, लामो र बोझिलो रहनु, ठिक छ। त्यसपछि स्रोत साधन, सार्वजनिक सेवा प्रवाहको लागि आवश्यक पर्ने भौतिक, आर्थिक, मानवीय, वित्तीय लगायतका स्रोत साधनहरूको अभाव रहनु हो। अनि यो चाहिँ ई गभर्नेन्स अर्थात् प्रविधिको अधिक प्रयोग गरी ई गभर्नेन्स लागू गर्न नसक्नु हो। त्यसपछि सार्वजनिक सेवा प्रवाहमा है राजनैतिक हस्तक्षेप हुनु, नातावाद, कृपावाद जस्ता प्रवृत्तिहरू चाहिँ कायमै रहनु, ठिक छ नि, कायमै रहनु। त्यसपछि सेवा प्रदायकको व्यवहार सेवाग्राही मैत्री नहुनु। कति लेख्नुहुन्छ? जति लेखे नै हुन्छ। अब यो समस्याहरूलाई उल्ट्याउनु भयो भने समाधान हुन्छ, भइहाल्यो त। जस्तो सङ्घीयता अनुकूलका चाहिँ सुस्पष्ट दीर्घकालीन र चाहिँ व्यवस्थित नीतिहरूको तर्जुमा र कार्यान्वयन गर्ने है, अनि चाहिँ सङ्गठन संरचनालाई चाहिँ थिन, लिन र क्लिन बनाउने, त्यसपछि संस्थागत क्षमता विकास गर्ने, अनि चाहिँ तपाईँको के भन्छ दक्ष जनशक्तिको व्यवस्थापन गर्ने, सबै निकायहरूमा चाहिँ कर्मचारीहरूको चाहिँ व्यवस्था गर्ने, चाहिँ सेवा प्रवाहको प्रक्रियालाई चाहिँ के गर्ने, सरलीकरण गर्ने, त्यसपछि भौतिक, आर्थिक, वित्तीय लगायतका स्रोत साधनहरूको प्रबन्ध गर्ने, त्यसपछि प्रविधिको अधिक अधिक प्रयोग गरी ई गभर्नेन्सलाई चाहिँ व्यवहारत कार्यान्वयन गर्ने, हो कि होइन? अनि सार्वजनिक प्रशासनमा हुने चाहिँ तपाईँको राजनीतिक हस्तक्षेपको अन्त्य गर्ने, नातावाद, कृपावाद जस्ता प्रवृत्तिको अन्त्य गर्ने, सार्वजनिक सेवा दुरुस्त, प्रभावकारी, पारदर्शी, गुणस्तरीय, जवाफदेही बनाउने, हो कि होइन? अनियमितता र भ्रष्टाचारको अन्त्य गर्ने। कति लेख्ने? जति लेखे नै हुन्छ है। ल, अब हिँड्ने बेलामा सार्वजनिक सेवा प्रवाहमा रहेका चाहिँ उपरोक्त अनुसारका समस्याहरूको प्रभावकारी समाधान खोज्न सकेको खण्डमा सार्वजनिक सेवा प्रवाह गुणस्तरीय र प्रभावकारी भई है, गुणस्तरीय र प्रभावकारी भई चाहिँ आम नागरिकलाई सुशासनको अनुभूति दिलाउन सकिन्छ भनेर भन्न सक्नुहुन्छ, ठिक छ नि? ल, अब यति कुरा मैले आज आग्रह गरेँ, ठिक छ नि? अब यसपछि छ कुरो के को भन्दाखेरि विद्युतीय शासन प्रणाली भन्नाले के बुझिन्छ, नेपालमा विद्युतीय शासन प्रणालीको प्रभावकारिताका व्यवधानहरू चर्चा गर्नुहोस् भन्छ। अब हेर्नुहोस् है, विद्युतीय शासन प्रणाली भने के हो? यो आइटी आइसिटी र चाहिँ इलेक्ट्रोनिक टुलहरूको प्रयोग गरी शासन सञ्चालन गर्ने कार्यलाई चाहिँ के भनिन्छ? विद्युतीय शासन प्रणाली भनिन्छ, ठिक छ नि? अब यसलाई चाहिँ शासनको नवीनतम र प्रविधिगत रूपको रूपमा लिने गरिन्छ, ठिक छ नि? अब यसले सार्वजनिक सेवा प्रवाहलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाई चाहिँ के गर्छ त भन्दाखेरि शासनमा चाहिँ पारदर्शिता, जवाफदेहिता र स्मार्टनेस कायम गर्दछ भनेर दुई चारवटा लाइन तपाईँहरूले के अरे विद्युतीय शासनका लेख्न सक्नुहुन्छ। अब यसको अवधारणाको कुरा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अवधारणा कहाँबाट आयो? विद्युतीय शासनको अवधारणा कहाँबाट आयो? ल भन्नुहोस् त, 1900 कतितिर हो? ल भन्नुहोस् त, 1990को दशकमा हो नि, होइन? हो कि होइन? अमेरिकी उपराष्ट्रपति एल गोरलले, होइन, एल गोरेले हो नि त यसको सर्वप्रथम यसको अवधारणा चाहिँ अगाडि सारेका। र नेपालमा कहिलेबाट आयो यसको औपचारिक प्रयोग भनेको त्यो कतिौँ जनगणना, 2028 को जनगणनामा चाहिँ तपाईँको कुन नामको कम्प्युटर, IBM 1401 नामक कम्प्युटर हैन को चाहिँ प्रयोग भएसँगै यसको अवधारणा अगाडि बढेको हो। ठिक छ। यसलाई चाहिँ कागजविहीन सरकारतर्फको यात्रा मजाले लेख्न सक्नुहुन्छ, भागविहीन होइन कि कागजविहीन है। ठिक छ। पेपरलेस गभर्नेन्सको अवधारणा है भनेर पनि चिनिन्छ। अब यो मिलाएर लेख्नुहोस्, यसको परिचय सिम्पल कुरा छ, केही पनि छैन है। ल मैले के ल मतलब के भन्नु पर्यो भन्दाखेरि IT, ICT, electronic tools र नेटवर्किङको प्रयोग गरी, नेटवर्किङको प्रयोग गरी है, प्रयोग गरी शासकीय गतिविधि है, सरी शासकीय गतिविधिहरू, उल्टो पो लेख्दैछ त म पनि है। ल शासकीय गतिविधिहरू सञ्चालन गर्ने परिपाटी है, परिपाटी वा प्रणालीलाई चाहिँ के भनिन्छ, विद्युतीय शासन प्रणाली भनिन्छ भन्नु पर्यो एउटा है। अर्को के भन्नु पर्यो भन्दाखेरि यो चाहिँ लेस पेपर हुँदै है, लेस पेपर हुँदै पेपरलेस गभर्मेन्ट अर्थात् गभर्नेन्स है, गभर्मेन्टसम्मको यात्रा हो भन्नु पर्यो। ठिक छ नि। यसले हो, यसले शासनलाई हो, शासनलाई के गर्ने, पारदर्शी, त्यसपछि मितव्ययी, स्मार्ट र इफेक्टिभ बनाउन मद्दत गर्दछ हो। लेख्न सक्नुहुन्छ, यो इङ्ग्लिस नेपाली मिक्स गरेर लेख्न सक्नुहुन्छ है, गर्दछ तीनटा कुरा। त्यसपछि यो शासनको नवीनतम र प्रविधिगत अवधारणा हो। यसको सुरुवात सन् 1990को दशकमा चाहिँ कहाँबाट भएको हो, अमेरिकाबाट भएको हो भनेर यति कुरा भन्दा नि हुन्छ क्या। 4 लाइन जति तपाईँहरूले लेख्न सक्नुहुन्छ 2 नम्बरको लागि, 3 नम्बरको लागि हो भने 6 लाइन जति है, 6 लाइन जति। यसको अवधारणा कहाँबाट आयो, नेपालमा कहाँबाट सुरु भयो भन्ने कुरो लेख्न सक्नुहुन्छ। ठिक छ नि। अब नेपालमा विद्युतीय शासनको प्रभावकारिताका व्यवधानहरू भनेको विद्युतीय शासनलाई कार्यान्वयन गर्नका लागि के के कुराले बाधा सिर्जना गरेको छ, के के कुराले व्यवधान पैदा गरेको छ, के के कुराले अवरोध सिर्जना गरेको छ, के के कुराले समस्या सिर्जना गरेको छ, त्यही कुराहरू हामीले लेख्नुपर्ने हो। अब त्यो कुराहरूमा है, त्यो कुराहरूमा चाहिँ तपाईँले चाहिँ स्पष्ट नीतिको अभाव हो, नीतिको अभाव हो, अभाव एउटा। त्यसपछि अर्को परम्परागत सोच, शैली, संस्कार, ल संस्कार र कार्यप्रणाली हो कि होइन, कार्यप्रणाली भन्नु पर्यो। अर्को प्रविधिगत, प्रविधिमा पोख्त जनशक्तिको अभाव भन्नु पर्यो है, यो भयो। त्यसपछि प्रविधि मैत्री सङ्गठन संरचनाको अभाव भन्नु पर्यो हो। त्यसपछि कर्मचारीहरूमा परिवर्तन स्वीकार गर्ने संस्कृतिको अभाव है, संस्कृतिको अभाव हो, संस्कृतिको अभाव भन्नु पर्यो है। डिजिटल लिटरेसी है, डिजिटल साक्षरताको अवस्था कमजोर, डिजिटल साक्षरता र साक्षरताको कमजोर अवस्था हो, कमजोर अवस्था हो, अवस्था। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ, राजनीतिक तथा प्रशासनिक प्रतिबद्धताको फितलो कार्यान्वयन भन्न सक्नुहुन्छ। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि डिजिटल डिभाइड है, डिजिटल डिभाइड है, डिजिटल डिभाइड। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि राज्यसँग स्रोत साधन है, स्रोत साधनको अभाव हो, अभाव छैन नि। प्रविधि चाहिँ सुरुमा प्रयोग गर्न त साह्रै समस्या लाग्छ नि है। त्यसपछि ऊर्जा सङ्कट हो, ऊर्जा सङ्कट, ऊर्जा सङ्कट बिना त प्रविधि सञ्चालन गर्न सकिँदैन नि है। अनि चाहिँ के छ, यो चाहिँ दुर्गम क्षेत्रमा है, दुर्गम क्षेत्रमा चाहिँ तपाईँको के का पूर्वाधारको अभाव है, प्रविधिका पूर्वाधारको अभाव भन्नु पर्यो हो, प्रविधिगत पूर्वाधारको अभाव भन्नु पर्यो। अब यी कुराहरू तपाईँका व्यवधानहरू लेख्ने हो है। अनि चाहिँ अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि साइबर सेक्युरिटी है, साइबर सेक्युरिटी प्रणाली हो, प्रणाली कमजोर भन्नु पर्यो हो, कमजोर अगाडि लेख्दा नि हुन्छ, कमजोर साइबर सेक्युरिटी हैन को प्रणाली कमजोर, ठिक छ नि। अब यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब कति लेख्ने हो, ठिक छ नि। एकदम सुरक्षा चुनौती हो, चर्चा यसरी गरिन्छ र यही त समस्या छ तपाईँहरूको। चर्चा गर्नुहोस्, विवेचना गर्नुहोस् भनेर सुन्नु भने तपाईँहरू त त्यही 9-10मा चाहिँ नेपालीमा हामीले सर्वप्रसङ्ग व्याख्या गर्थ्यौँ नि, हो त्यस्तो गर्नुको पछि लाग्नुहुन्छ र पो कुरा बिग्रिन्छ त। यहाँ हरेक कुरा बुलेटिनमा दिने हो, कुरा बुझ्नुभयो नि, हरेक कुरा बुलेटिनमा दिने हो। यहाँ त व्याख्यात्मक लोकसेवाको फर्मेट जान्नु पर्यो है साथीहरू, त्यो कलेजको जसरी त्यो लेखेर पास भइन्न यहाँ है। चर्चा यसरी गरिन्छ र भन्दै हुनुहुन्छ मोहनजीले, चर्चा यसरी नै गर्ने हो, हामीले चर्चा गरे होइनौँ त है। के केले चाहिँ यसको प्रभावकारितामा व्यवधान खडा गरेको छ भन्ने कुराको चर्चा त हो नि। एउटा त हामीले चाहिँ यो के भन्यौँ, स्पष्ट नीतिको अभाव, प्रविधि मैत्री नीति हुनु पऱ्यो नि, त्यो छैन भने त कसरी हुन्छ, त्यही चर्चै गरेको, प्रविधिगत नीतिको चर्चा गर्यो। अनि परम्परागत सोच, शैली, संस्कार र कार्यप्रणाली छ नि जुन हो, त्यसले चाहिँ अवरोध खडा गरेको छ। अनि प्रविधिमा पोख्त जनशक्तिको अभाव, दक्ष जनशक्ति चाहियो नि त प्रविधि जान्ने, त्यो पनि छैन। अनि प्रविधि मैत्री सङ्गठन संरचनाको अभाव, सङ्गठन संरचना कस्ता हुनु पर्यो, हाम्रो त परम्परागत छन् होइन, प्रविधिको लोकको लागि चाहिँ उपयुक्त सङ्गठन संरचना हुनु पर्यो नि त है, उपयुक्त कार्यकक्षहरू हुनु पर्यो होइन, त्यो पनि। अनि कर्मचारीहरूमा परिवर्तन स्वीकार, परिवर्तनलाई चाहिँ आत्मसात होइन कि प्रतिरोध गर्ने संस्कृति छ क्या कर्मचारीहरूमा। यो कम्प्युटर प्रणाली अनिवार्य गरिसकेपछि धेरै धेरै बुढा कर्मचारीहरूले जागिरै छोडिदिए, यो बुढेसकालमा यो कम्प्युटर सिक्नुभन्दा त जागिर जा भनेर राजीनामा दिएर हिँड्थे। कुरा बुझ्नुभयो नि, यस्तो छ हाम्रो है। प्याराग्राफ लेख्ने होइन के, प्याराग्राफ लेख्नुभयो भने डुब्नुहुन्छ तपाईँहरू। यो मैले किन लेख्दैछु त, यति यसरी लेख्ने हो क्या है। त्यसपछि डिजिटल साक्षरता र साक्षरताको कमजोर अवस्था भनेको न्यून अगाडि लेख्न सक्नुहुन्छ, न्यून डिजिटल साक्षरता तथा साक्षरता। डिजिटल साक्षरता त चाहियो नि त, जस्तो कर्मचारीले मात्रै गरेर भयो त जनताले पनि त डिजिटल के अरे प्रविधि चलाउन सक्नु पर्यो नि त, अनलाइनबाट सेवा लिनु पर्यो, कमसेकम अनलाइन फर्म भर्न सक्ने त हुनु पर्यो नि त। हो त्यो साक्षरता छ कि छैन? त्यो साक्षरता छैन भने त विद्युतीय शासन कसरी प्रभावकारी हुन्छ त है। ल, यस चुनौतीमा पोजिटिभ र नेगेटिभ, चुनौतीमा पोजिटिभ र नेगेटिभ होइन क्या, त्यो लगभग यस्तो छ क्या, चुनौती भनेको समस्याको समाधान जस्तो हो, तर लेख्ने शैली थोरै फरक हुन्छ। त्यो मैले क्लासमा तपाईँहरूलाई भनिरहेको हुन्छु नि, चुनौती यसरी लेख्ने, समस्या यसरी लेख्ने है। ल, त्यसै डिजिटल डिभाइड भनेको प्रविधिगत ग्याप छ नि, जुन प्रविधि चलाउन जान्ने र नजान्ने बिचको जुन खाडल छ नि, त्यसलाई भन्छ डिजिटल डिभाइड भन्छ। त्यो डिभाइडको कारणले गर्दाखेरि पनि चाहिँ त्यो विद्युतीय शासनको प्रभावकारितामा चुनौती छ, ठिक छ नि। 7 नम्बरको लागि मिनिमम कतिवटा पोइन्ट लेख्नु पर्यो भन्नुभएको छ, 12-14वटा पुर्याउन सक्नुहुन्छ। एक एक लाइनका छन् भने 14वटा पोइन्ट होइन, दुई दुई लाइनका छन् भने त 7वटै लेख्ने नि, ठिक छ नि। यसरी तपाईँहरूले मिलाएर लेख्नु पर्यो। क्लियर छ कुरा? ल ठिक छ नि। हो, अब विद्युतीय शासनको प्रभावकारितालाई चाहिँ प्रभावकारितामा आँच पुर्याउने अर्थात् प्रभावकारितामा अवरोध सिर्जना गर्ने अब 4-5 वटा मात्रै के लेख्नुहुन्छ? 4-5 वटाले पुग्दैन कि, त्यो व्याख्या प्रणाली काम लाग्दैन क्या। 4-5 वटा मात्रै लेख्नुभयो अनि बाँकी कुराहरू छोडिदिनु भयो नि तपाईँले। बरु यसरी लेख्दाखेरि सबै समेटिन्छ नि। ल 5 वटा तपाईँले के लेख्नु होला, स्पष्ट नीतिको अभाव भनेर यसैलाई चाहिँ प्रविधि के अरे के भन्नु होला तपाईँहरूले, ल विद्युतीय शासन सञ्चालन गर्नुको लागि प्रविधि मैत्री नीतिको आवश्यकता पर्दछ, सोको तर्जुमा र कार्यान्वयन गर्ने भनेर एउटा लेख्नुभयो। त्यसै परम्परागत सोच शैली संस्कार र कार्यप्रणाली भन्नुभयो भने अब यो कार्यालयहरूमा चाहिँ अझै पनि परम्परागत सोच शैली संस्कार र कार्यप्रणाली हाबी रहेको, त्यसलाई चाहिँ हटाउन नसकिएको भन्नु होला। ल अब त्योभन्दा त यसरी लेख्दाखेरि राम्रो हुन्छ क्या, त्यो व्याख्या प्रणाली युजै नगर्नु मैले भनेको, ठिक छ नि? सबै समेट्न सकिँदैन नि त त्यसले त। ल ठिक छ, ल यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल अब हिँड्ने बेलामा के भन्नुहोस् भने मैले भने भन्दाखेरि विद्युतीय शासनको प्रभावकारितामा चाहिँ प्रतिरोध सिर्जना गर्ने अर्थात् अवरोध सिर्जना गर्ने चाहिँ माथि प्रस्तुत लगायतका है के को तत्त्वहरूको प्रभावकारी समाधान खोज्न सकेको खण्डमा विद्युतीय शासनको के अरे सफल कार्यान्वयन हुने देखिन्छ भनेर भन्न सक्नुहुन्छ। अरू छोडिदिनुहोस्। ल अब आयो कुरो सरकारी लेखा प्रणालीका विशेषताहरू। अब यो मैले नपढाउने पार्ट हो क्या, यो लेखा मैले पढाउँदिनँ नि होइन, तपाईँहरूलाई थाहा छ। अब तपाईँहरूलाई कमल सरले पढाउनु भएको छ। सरकारी लेखा प्रणाली भनेको के हो? सरकारी आर्थिक कारोबारको पहिचानदेखि प्रतिवेदन तयार गरी चाहिँ सरोकारवाला निकाय समक्ष पेश गर्ने सम्मका समग्र क्रियाकलापहरूको पद्धति प्रक्रियालाई है के भनिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ। यसका विशेषताहरू देखाएको। इक्जाममा सरकारी लेखा प्रणालीका विशेषता सोधेको छ भने सरकारी लेखा प्रणाली भनेको यो हो त्यो हो दुनियाँदारी लेख्ने होइन, एक निश्चित छोटो परिचय लेख्ने। यी सरकारी आर्थिक कारोबारको पहिचानदेखि प्रतिवेदन तयार गरी सम्बन्धित निकाय समक्ष पेश गर्ने सम्मको समग्र विधि पद्धति तथा प्रक्रियाको रूपमा रहेको। प्रक्रिया के हो? सरकारी लेखा प्रणाली हो। तर हो भनिनँ मैले, तर मैले चाहिँ हिडनली के भनेको हो भन्दाखेरि यो नै सरकारी लेखा प्रणाली हो भनेको भनेर हिडन डेफिनेसन दिएको। प्रक्रियाको रूपमा रहेको सरकारी लेखा प्रणालीका विशेषताहरू देखाए बमोजिम छन्। अब हेर्नु है, सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ हो। यहाँनिर सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ नभनेर दोहोरो लेखा प्रणालीमा आधारित भनेर भन्न सक्नुहुन्छ। आर्थिक ऐन नियममा आधारित हो, ठिक छ नि। त्यसपछि लेखा परीक्षकबाट स्वीकृत चाहिँ भएका खाताहरूको अर्थात् मलेप फारमहरूको प्रयोग गरिने, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई भागमा बाँडिएको। केन्द्रीय स्तर भनेको केन्द्रीय निकायहरूले राख्ने, अनि जो चाहिँ के भन्छ कार्य सञ्चालन स्तर भनेको कार्य सञ्चालन गर्ने जुन वास्तविक चाहिँ जुन बजेटको कार्यान्वयन गर्ने निकायहरू छन् नि, तल्लो तहका निकायहरू, सो जिल्ला स्थित निकायहरू, स्थानीय तह स्थित निकायहरू हो, ती निकायहरूले राख्ने लेखालाई के भनिन्छ? कार्य सञ्चालन स्तर लेखा भनिन्छ। दुई भागमा बाँडिएको। अनि कार्यालय पछिका भुक्तानी केन्द्रहरू चाहिँ हाल एकल खाता कोष TSA प्रणाली अवलम्बन गरिएको भन्ने छ नि। अब यो एकल खाता कोष भन्ने तपाईँहरूले पढ्नु भएको छ होला, पछि आउँदैछ, त्यसमा छलफल गरौँला। अब अनिवार्य रूपमा लेखा परीक्षणको व्यवस्था, आन्तरिक र चाहिँ तपाईँको अन्तिम लेखा परीक्षणको व्यवस्था, अब बजेट नियन्त्रणमा आधारित, ठिक छ नि। विभिन्न मलेप फारमहरूको प्रयोग, बैङ्किङ कारोबारमा जोड दिएको। अहिले चाहिँ क्यास हुँदैन नि, बैङ्किङ कारोबारमा हुन्छ है। अनिवार्य रूपमा लेखाको कागजात राख्ने व्यवस्था गरिएको, ठिक छ। अब प्रविधि मैत्री बनाउँदै गएको यो CGAS भने त्यही त हो नि है। अब हिँड्ने बेला के भन्न सक्नु, उल्लेखित विशेषताले भरिपूर्ण है सरकारी आर्थिक चाहिँ लेखा, सरकारी लेखा प्रणालीले सरकारी आर्थिक कारोबारमा मितव्ययता चाहिँ प्रभावकारिता, गुणस्तरीयता र वित्तीय सुशासन कायम गर्न मद्दत गरेको छ भनेर हिँड्ने बेलामा भनिदिन्छ। अब यो छोटो टिप्पणी लेख्नुहोस् भन्ने छ, एकल खाता कोष र बैङ्क नगदी किताब भन्ने छ। यो एकल खाता कोष भने अरू केही होइन साथीहरू, योभन्दा अगाडि जस्तो तपाईँको विभिन्न क्षेत्रमा जुन बजेट आउँथ्यो नि, शिक्षाको लागि छुट्टै तपाईँको, अनि चाहिँ तपाईँको यो के भन्छ स्वास्थ्यको लागि छुट्टै, अनि यो विकास निर्माणको लागि छुट्टै, यो सबै कार्यालयहरूका लागि जुन छुट्टै छुट्टै के हुन्थ्यो खाताहरू हुन्थ्यो क्या, जिल्लाभरि खाताहरू हुन्थे हो। त्यो सबै गर्दाखेरि के भयो भन्दाखेरि झन्झटिलो भयो क्या, कति चाहिँ रकम खर्च भयो, कति चाहिँ बाँकी छ भन्ने कुरा को एक के अरे एकिन तथ्याङ्क निकाल्न गाह्रो भयो। र त्यसपछि के गरियो भन्दाखेरि एउटा सिङ्गल एकाउन्ट खोल्न थालियो क्या। त्यसपछि जिल्ला स्थित सबै आर्थिक कारोबारहरू एउटा खाताबाट सञ्चालन हुने गरी जिल्लामा चाहिँ के गरियो भन्दाखेरि यो कोष तथा लेखा नियन्त्रण कार्यालय खोलियो र त्यसमा एउटा खाता सञ्चालन गरिदिएर त्यही खाताबाट समग्र चाहिँ आर्थिक गतिविधिहरूलाई सञ्चालन गर्ने प्रणाली विकसित गरियो, जसलाई टिएसए भनिन्छ। सिम्पली बुझ्नु पर्यो भने कुरा बुझ्नुभयो नि। ल, अब एउटा जिल्लामा विभिन्न कार्यालय हुन्छन्, ती कार्यालयहरूका छुट्टै छुट्टै खाता हुने क्या। त्यो छुट्टै छुट्टै खाता भयो भने त कुन कार्यालयमा कति छ, कुन कार्यालयमा कति छ, त्यो सूचना एकीकृत गर्न समस्या भयो। हो, त्यो झन्झटलाई दूर गर्नका लागि के गरियो त भन्दाखेरि एउटै खाता कोष तथा लेखा नियन्त्रण कार्यालय जिल्लामा रहन्छ, त्यसैमा एउटा सिङ्गल खाता हुन्छ, त्यही खाताबाट समग्र चाहिँ यो बजेटरी कार्यहरू अर्थात् लेखासँग सम्बन्धित कार्यहरू हैन सञ्चालन हुन्छन्, जसलाई के भनिन्छ? टिएसए भनिन्छ। हेर्नु, त्यही भनेको छ यहाँ, हेर्नु त, सरकारी कार्यालयका नाममा रहेका, सरकारी कार्यालय धेरै कार्यालयहरू हुन्छ नि, ती कार्यालयहरूका नाममा रहेका विनियोजन, राजस्व, धरौटी लगायतका खाताहरूलाई सीमित गरी तिनको स्थानमा कोष तथा लेखा नियन्त्रक कार्यालयले सञ्चालन गर्ने गरी एक खाता खोली जिल्लाका सबै सरकारी कार्यालयहरूको आर्थिक कारोबार सञ्चालन गर्ने पद्धतिलाई के भनिन्छ? टिएसए भनिन्छ। ठिक छ नि। ल, टिएसए सार्वजनिक खर्च व्यवस्थापनको एजेन्डा हो। ठिक छ। अनि सार्वजनिक वित्तीय व्यवस्थापन रणनीतिका रूपमा सुशासन र जवाबदेहिताको माध्यमको रूपमा तथा सरकारी वित्तमा सुधारको एउटा औजारका रूपमा टिएसए प्रणाली प्रयोगमा आएको हो। ठिक छ। अब यति लेखिसकेपछि 1 2 3 4 5 6 7 लाइन गइहाल्छ तपाईँहरूको। यति लेखेपछि धेरै लेख्नु पर्दैन, बरु ऊ यहाँ तलको लेख्न सक्नुहुन्छ। अब यो त डिटेल तपाईँहरू जान्नु होला भनेर मैले लेखेको। यो नेपालमा चाहिँ आर्थिक वर्ष 2070-71 देखि टिएसए मुलुकभर लागू गरिएको हो र यसको प्रभावकारिताका लागि हेर्नु त यो एकल खाताको सञ्चालन निर्देशिका 2073 जारी गरी कार्यान्वयनमा ल्याइएको छ। टक्क टक्क बुलेटहरू धेरै लेख्ने होइन, सुरुवात कहिले भएको हो लेख्न सक्नुहुन्छ है। ल, यसरी तपाईँहरूले लेख्ने हो, धेरै लेख्ने होइन है फेरि यो, किनकि 2.5 को हो क्या यो, 2.5 हो, 2.5 को लागि 6 लाइन जति 7 लाइन जति लेख्ने हो, तपाईँहरूले मिलाएर लेख्नु पर्यो। क्लियर छ कुरा? त्यसपछिका पोइन्टहरू धेरै लामा कहिले पनि नलेख्नु होला। अब यसको सुरुवात नेपालमा 2065बाट भएको हो भन्न सक्नुहुन्छ। 2065को निर्णय, 65 10 15को निर्णयबाट है सुरु भएको हो भन्नु पर्यो। 6 पोइन्ट के छ? 6 पोइन्ट र फेरि 1 2 3 4 5 6। एकल खाता कोष प्रणालीलाई के अरे व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक मार्गदर्शनको रूपमा यो नलेख्नु क्या, यो यस प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि एकल खाता कोष प्रणाली सञ्चालन निर्देशिका 2073 यो भनेको एउटा कानुन हो। ल, यो कुरा भन्नु पर्यो। अब यसपछि बैंक नगदी किताब भनेको के हो त है? अब हेर्नुहोस् है, यो चाहिँ अरू केही पनि होइन, कार्यालयमा हुने नगद कारोबारलाई व्यवस्थित, वैज्ञानिक र वस्तुनिष्ठ तुल्याउनका लागि यो तोकिएको ढाँचा बमोजिम तयार गरिएको एउटा किताब हो, एउटा खाता हो बैंक नगदी किताब भनेको है। अब यसले नगद कारोबारमा हुने हिनामिनालाई के गर्छ? नियन्त्रण गर्दछ। नगद कारोबार कति भयो के भयो भन्ने कुरो यसै खातामा प्रविष्ट गर्ने हुँदा कहाँ कमजोरी भयो भन्ने कुरा पत्ता लगाउँछ, कहाँ गयो भन्ने कुरो खोज्न पनि सजिलो हुन्छ। ठिक छ नि। अब हेर्नुहोस्, बैंक नगदी किताबले कार्यालयमा कति नगद प्राप्त भयो, कति नगद गयो, के अरे खर्च भयो, कहाँबाट प्राप्त भएको, बाँकी कति छ भनी समग्र व्यवहारको अभिलेख राखी नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। ठिक छ। यसले कारोबारको डेबिट क्रेडिट नियमअनुसार चाहिँ कारोबार के अरे शुद्धता मापन गर्न मद्दत गर्दछ। ठिक छ नि। ल, अब यसको लागि मलेफा फारम नम्बर 209 को प्रयोग गरिन्छ। सकियो, धेरै लेख्ने होइन, धेरै लेख्ने होइन, हिँड्ने बेलामा बरु अतः भनेर एउटा लाइनमा यो लेख्न सक्नुहुन्छ, बाँकी छोडिदिने। अब आयो कुरा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 का विशेषताहरू। ठिक छ। अब हेर्नुहोस् है, यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 यो आर्थिक कारोबारमा चाहिँ जुन उत्तरदायित्व, जवाफदेहिता र पारदर्शिता प्रवर्धन गर्नका लागि चाहिँ कानुनी प्रबन्ध गर्न यो जारी भएको, संसदबाट पारित भएको ऐन हो यो है। हो, यसका मूलभूत विशेषताहरू के छन् भनेको त यस जहिले पनि ऐनका विशेषता लेख्नु पर्यो भने त्यो ऐनमा भएका मूलभूत विशेषताहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अब मैले सुरु कसरी गरेको छु हेर्नु त, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन के अरे आर्थिक कार्यविधि निर्धारण तथा यो आर्थिक कार्यविधि भनेको के हो थाहा छ? आर्थिक कारोबार सञ्चालन गर्ने विधि, पद्धति, तौर तरिका वा प्रणाली हो क्या आर्थिक कार्यविधि भने। ठिक छ। कार्यविधि भनेको के हो? काम गर्ने तरिका हो नि। आर्थिक कार्यविधि भनेको के हो? आर्थिक कारोबार सञ्चालन गर्ने विधि, पद्धति, तौर तरिका, प्रणाली। ठिक छ। हो, आर्थिक कार्यविधि निर्धारण तथा हो, आर्थिक कारोबार कसरी गर्ने भन्ने कुराको निर्धारण तथा वित्तीय उत्तरदायित्व प्रवर्धनको महत्त्वपूर्ण कानुनी दस्तावेजको रूपमा रहेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 का मूलभूत विशेषताहरू देखाए बमोजिम छन्। धेरै लेख्नु पर्दैन, ठिक छ नि। ल, अब आर्थिक प्रशासन सञ्चालनको मार्गदर्शन, मार्गनिर्देशन हो कि होइन? यो यसले के गर्छ? आर्थिक कारोबार कसरी सञ्चालन गर्ने, आर्थिक प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विधि बाटो देखाउँछ है। अनि सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापनको महत्तम आधार हो। बजेट तर्जुमान निकासा, ओके, ल हेर्नुहोस् त साथीहरू, ल बजेट तर्जुमा निकासा खर्च सम्बन्धी व्यवस्था, यसले लेखा उत्तरदायी अधिकृतको व्यवस्था र त्यसको काम कर्तव्य र अधिकारको व्यवस्था, अनि सङ्घीय प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली चाहिँ तपाईँको नियमित र व्यवस्थित गर्ने व्यवस्था पनि यसले गरेको छ। वित्तीय अनुशासन, सुशासन एवं जवाफदेहिता प्रवर्धन गर्ने आधारको रूपमा यो रहेको छ। आर्थिक गति व्यवस्था तथा नियमन गर्ने कानुनी दस्तावेजको रूपमा रहेको छ है। हो, सङ्घीय वित्तीय व्यवस्थापन प्रणाली जिम्मेवार, पारदर्शी र नतिजामूलक तथा उत्तरदायी बनाउने सङ्कल्प गरेको छ यसले है। यी कुराहरू लेखाका सिद्धान्त, ढाँचा र आधार किटान गरेको आदि यी विशेषताहरू छन्। अब जहिले पनि ऐनका विशेषता सोध्यो भने यी विशेषताहरूले भरिपूर्ण उल्लेखित ऐनको प्रभावकारी कार्यान्वयनले मुलुकमा वित्तीय सुशासन के अरे आर्थिक अनुशासन र वित्तीय सुशासन कायम हुने देखिन्छ। सकियो, धेरै लेख्नु पर्दैन। ऐनका क्वेसनहरूमा धेरै लामो निष्कर्ष लेख्ने होइन, ठिक छ नि। यसको क्युआर हुँदैन, हामी पिडिएफ हालिदिन्छौँ। ल ल, अब यसपछि निम्नलिखित प्रश्नको उत्तर लेख्नुहोस् भन्छ। नेपालमा सार्वजनिक खरिद व्यवस्थापनका सम्बन्धमा देखिएका समस्याहरू औँल्याई समस्या समाधानका उपायहरू उल्लेख गर्नुहोस् भन्छ। अब सार्वजनिक टाइम सकियो भन्नुभएको छ, अब यो त उ गर्नु पर्यो नि है। ल, सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धमा देखिएका समस्याहरू लेख्नु पर्यो है। अब सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धमा देखिएका समस्याहरू के के छन् त? पहिलो कुरो अब हेर्नुहोस् है, मैले यो गर्दा पनि एक लाइनको तपाईँहरूले के लेख्नु पर्यो? परिचय लेख्नु पर्यो है। सार्वजनिक खरिदको आवश्यकता पहिचान, योजना तय, खरिद कार्य हुँदै प्रतिवेदन तयार गरी सम्बन्धित निकायसम्म समक्ष पेश गर्ने सम्मका समग्र कार्यको व्यवस्थापनको रूपमा रहेको सार्वजनिक खरिद व्यवस्थापनका समस्याहरू निम्नानुसार छन्। ठिक छ, यति लेख्ने। अनि चाहिँ के छ त समस्याहरू के छन् त? पहिलो कुरो त के छ भन्दाखेरि सार्वजनिक खरिदको लागि सार्वजनिक पहिचान गर्न नसक्नु, त्यसको लागि उपयुक्त योजनाको तर्जुमा गर्न नसक्नु हो। अब त्यसको लागि सार्वजनिक खरिद कार्यमा चाहिँ पारदर्शिता प्रवर्धन गर्न नसक्नु, त्यसपछि सार्वजनिक खरिद ऐन झन्झटिलो, बोझिलो र लामो हुँदा सबैले बुझ्न नसक्नु हो। त्यसपछि चाहिँ तपाईँको के भन्छ भन्दाखेरि ल सार्वजनिक खरिद कार्यको के भन्छ है, लेखा चाहिँ के गर्नु के अरे लेखा चाहिँ यथार्थ रूपमा राख्न नसक्नु। त्यसपछि यसको प्रक्रिया के हुनु, लामो हुनु हो, प्रक्रिया लामो हुनु। यसले चाहिँ के गर्छ, value for time, value for money चाहिँ कायम गर्न नसक्नु लगायतका जति कुरा। अनि सार्वजनिक खरिद गर्ने चाहिँ कर्मचारी वा अधिकारीलाई जिम्मेवार, जवाफदेही र चाहिँ तपाईँको के भन्दाखेरि जनउत्तरदायी बनाउन नसक्नु हो। आर्थिक चाहिँ अनुशासन र वित्तीय सुशासन कायम गर्न नसक्नु लगायतका जति कुराहरू छन् यसमा लेख्न सक्नुहुन्छ है। अब यहाँ धेरै उल्ट्याइदिनु भयो भने यसको समाधानको उपायहरू बन्दछ, ठिक छ नि। अब कुरा आयो लेखा परीक्षण भन्नाले के बुझिन्छ? लेखा परीक्षण 2075 अनुसार महालेखा परीक्षकले कस्तो विषयको लेखा परीक्षण गर्दछ? अब कानुनका कुराहरू यी चाहिँ मैले भन्दा पनि तपाईँहरूले घोक्नुपर्ने कुरा हो है। यो सकेपछि मेरा यी प्रश्नको सिरफार, निर्वाचन आयोगको सङ्गठन संरचना लेख्नुहोस्, संविधानमा मौलिक हकको स्थान पर्नुको कारण हो, त्यो कारणमा त महत्त्व लेखे भइगयो। निर्वाचन आयोगको सङ्गठन संरचनाको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईहरुले उ गर्नुपर्ने हो क्या। यसमा चाहिँ तपाईको यसको प्रमुखको रूपमा को रहन्छ, यसमा कति महाशाखाहरू हुन्छन्, कति शाखाहरू हुन्छन्, अनि कर्मचारीहरू, यो कुरा लेख्ने हो। सङ्गठन संरचना अनि चित्त खोजेर लेख्नुहोस्। निर्वाचन आयोग भनेर गुगलमा सर्च गर्नुहोस्, त्यसमा गएर टक्क निर्वाचन आयोगको सङ्गठन संरचना भनेर लेखेका हुन्छ है। ल, यो कुरा तपाईहरुले लेख्नु पर्यो, ठिक छ नि? ओके, अब ध्यान दिनुहोस् है। लेखा परीक्षण भन्नाले के बुझिन्छ? लेखा परीक्षण ऐन 2050 यो अरू केही पनि होइन क्या। कुनै पनि सङ्गठनको आर्थिक कारोबारसँग सम्बन्धित विवरणको चाहिँ तपाईको वैधानिकता जाँच परीक्षण गर्ने कार्यलाई के भनिन्छ? जाँच पडताल गर्ने, मूल्याङ्कन गर्ने र प्रतिवेदन तयार गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ है। अब राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयनको तरिका भन्नुभएको छ। यसको तरिका भनेको यो एकैचोटि कार्यान्वयन हुने विषय होइन। यसको लागि प्रत्येक वर्ष राज्यले स्रोत साधनको के गर्छ? व्यवस्थापन गर्छ। त्यसपछि बजेट तथा कार्यक्रममा त्यसलाई के गर्छ? समाहित गर्छ र त्यसपछि कार्यान्वयन गर्ने हो। कुरा बुझ्नुभयो नि? यसको कार्यान्वयनको कुनै तरिका छैन, किनकि यो त एकैचोटि कार्यान्वयन हुने भयो त कसरी कार्यान्वयन गर्ने भन्ने हुन्थ्यो। यी त केही केही कुराहरू जस्तो नीतिमा भएका, निर्देशक सिद्धान्तमा भएका विषयहरू त बजेटले भ्याएसम्म कति सकिन्छ त त्यति मात्रै कार्यान्वयन गर्दै जाने हो क्या है। यसमा ध्यान दिनुहोस्। अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। अब हेर्नुहोस् है, अब यसलाई चाहिँ आन्तरिक र अन्तिम लेखा परीक्षण गरी दुई भागमा विभाजन गर्न सकिन्छ। अब आन्तरिक लेखा परीक्षण चाहिँ सङ्गठनभित्रकै निकायले गर्दछ भने अन्तिम लेखा परीक्षणको अभिभारा महालेखा परीक्षकको कार्यालयलाई दिएको हुन्छ। अब यसले के गर्दछ भन्दाखेरि आर्थिक कारोबारमा चाहिँ नियमितता, कार्यदक्षता, मितव्ययता, प्रभावकारिता र औचित्यता के गर्दछ तपाईको प्रवर्धन गर्दछ भनेर भन्नु पर्यो। यो परिचय भयो। त्यसपछि लेखा परीक्षण ऐन 2075 अनुसार महालेखा परीक्षकले कस्ता विषयको लेखा परीक्षण गर्दछ भनौँ भने मलेफाबाट गरिन्छ। आन्तरिक लेखा परीक्षण त मलेपाबाट होइन, अन्तिम हो क्या मलेपाबाट है। अब हेर्नुहोस् त, यो विषय भनेको लेखा परीक्षण 2075 मा छ। यो चाहिँ धेरैचोटि सोधेको छ, तपाईहरुले यो घोक्नु पर्यो है। हेर्नुहोस् त, विनियोजन ऐन तथा अन्य ऐन बमोजिम सेवा तथा कार्यक्रम खर्च गर्न निर्दिष्ट शीर्षक तथा उपशीर्षकमा स्वीकृत भएका रकमहरू सोही शीर्षकमा शीर्षक तथा उपशीर्षकको सीमामा रही निर्दिष्ट प्रयोजनका लागि खर्च भए नभएको, जुन शीर्षकमा बजेट आएको छ र जुन प्रयोजनको लागि बजेट विनियोजन भएको छ त्यही शीर्षकमा र त्यही प्रयोजनको लागि खर्च भएको छ कि छैन त्यो कुराको परीक्षण गर्दछ एउटा। अर्को चाहिँ कारोबारको लेखा तोकिएको ढाँचा अनुकूल राखे नराखेको तथा निर्दिष्ट समयमा प्रतिवेदन गरे नगरेको। मजाले टुक्र्याएर लेख्न मिल्छ है। ल, तोकिएको ढाँचामा लेखा राखे नराखेको, निर्दिष्ट समयमा प्रतिवेदन पेश गरे नगरेको, ठिक छ। अनि यो सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, स्थानीय चाहिँ सञ्चित कोष, सङ्घीय आकस्मिक कोष, प्रदेश आकस्मिक कोष र अन्य सरकारी कोषको जुन हिसाब छ त्यो यथार्थ रहे नरहेको त्यो विषयको पनि गर्छ हो। त्यसपछि यो एउटैमा हो है, यो तल आएछ। त्यसपछि सम्बन्धित सरकारी निकायले समयमा बजेट निकासा गरे नगरेको, ठिक छ नि। आर्थिक विवरणले त्यसमा लेखिएको अवधिको आर्थिक कारोबारको सही र यथार्थ चित्रण गरे नगरेको, आम्दानी वा खर्च भएका कलमहरूको पुष्ट्याइ है, कलम भनेको त्यो रो है, पुष्ट्याइ हुने प्रमाण यथेष्ट भए नभए, बिल भरपाईहरू हुन्छन् नि त्यो छन् कि छैनन् भने हो। लेखा र प्रतिवेदन बमोजिम भौतिक प्रगति भए नभएको, लेखामा त खर्च भएको देखायो तर ग्राउन्डमा त्यसको प्रगति भएको छ कि छैन वास्तवमा त्यो। त्यसपछि खर्च गर्न अधिकार प्राप्त अधिकारीको स्वीकृति भएको नभएको, त्यत्तिकै खर्च गरेको छ वा अख्तियारी पनि लिएको छ भन्ने कुरो हो। सिर्जना भएको दायित्व समयमा भुक्तानी भए नभएको, नगदी जिन्सी लगायत उपलब्ध स्रोत साधन र सम्पत्तिको उचित रूपमा प्रयोग गरे नगरेको, त्यसपछि सरकारी सम्पत्तिको प्रचलित कानुन बमोजिम अभिलेख राखे नराखेको, उचित संरक्षण तथा मर्मत सम्भार गरे नगरेको, त्यसपछि आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी व्यवस्था भए नभएको र त्यसको अनुसरण गरे नगरेको, खर्च गर्दा दुरुपयोग हुन नआउने नपाउने गरी पर्याप्त कानुनी व्यवस्था भए नभएको लगायतका कुराहरू को त्यसले के गर्छ भन्दाखेरि परीक्षण गर्दछ। ठिक छ, यस्तो मिल्छ भनेर लेख्नु भएको छ। अब यो देखिएकै छैन त अब कसरी भन्नु मिल्छ कि मिल्दैन? रोक्नु है हेरेँ मैले।
मजाले लेख्न मिल्छ नि, मजाले लेख्न मिल्छ, यसरी सर्ट सर्ट टक्क टक्क मिलाएर लेख्न मिल्छ। ल ठिक छ। अब यो भइसकेपछि अब आयो कानुन भनेको के हो, यसका स्रोतहरू लेख्नुहोस्। अब यो कानुन भनेको के हो? व्यक्ति, परिवार, समाज, राष्ट्र र समग्र विश्वको व्यवहारलाई नियमित, निर्देशित र नियन्त्रित गर्ने चाहिँ नियमहरूको सङ्ग्रहलाई के भनिन्छ? कानुन भनिन्छ। यस अन्तर्गत संविधान, ऐन, चाहिँ तपाईँको नीति, नियमावली, विनयावली, चाहिँ गठन के अरे के भन्छ त्यो आदेश लगायतका कानुनहरू पर्दछन्। ठिक छ नि। त्यसपछि अर्को चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ सिद्धान्त व्यवस्थापिकाले निर्माण गर्छ, कार्यपालिकाले के गर्छ? कार्यान्वयन गर्छ भने न्यायपालिकाले यसको व्याख्या गर्ने गर्दछ भनेर दुई तिनवटा लाइन दुई नम्बरमा मात्रै सोधेको छ भने योभन्दा धेरै नलेख्नुहोस्। अब त्यसपछि कानुनका स्रोतहरू है। अब कानुनका स्रोतहरूलाई चाहिँ प्राथमिक स्रोत र गौण स्रोत गरी दुई भागमा विभाजन गरेर व्यक्त गर्न सकिन्छ। कानुनका स्रोत भनेको कानुनको उत्पत्ति हुने, कानुनको जन्म हुने वा कानुनको प्रोद्भाव हुने स्रोत तथा स्थानलाई के भनिन्छ? कानुनका स्रोत भनिन्छ। यसले चाहिँ कानुनको उत्पत्ति हुने कारण समेतलाई जनाउँदछ र कानुनका स्रोतहरूलाई निम्नानुसार उल्लेखित गर्न सकिन्छ। ठिक छ। ल अब त्यसपछि तपाईहरुले के भन्नु पर्यो भन्दाखेरि कानुनका स्रोतहरूमा के भन्नु पर्यो? सुरुमा त संविधान भन्नु पर्यो, त्यसपछि विधान भन्नु पर्यो, विधानपछि नजिर भन्नु पर्यो, नजिरपछि प्रथा भन्नु पर्यो है, प्रथापछि तपाईँको सम्प्रतिज्ञात्मक कानुन भन्नु पर्यो, विभिन्न के अरे कानुनविदहरूका लेख रचना चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अदालतका फैसलाहरू, धर्म ग्रन्थहरू हो कि होइन, यी सबै कुराहरू तपाईहरूले कानुनका स्रोतहरूमा लेख्ने हो। ठिक छ नि। यो भयो कानुनको परिचय र कानुनका स्रोत। त्यसपछि अर्को छ तपाईहरूको लागि के, राजपत्र भनेको के हो? नेपाल राजपत्रमा रहेको भागहरू उल्लेख गर्नुहोस्। अब यो राजपत्र भने अरू केही पनि होइन, सरकारका महत्त्वपूर्ण निर्णयहरूको सूचना दिनका लागि चाहिँ सरकारले तयार गरेको औपचारिक एउटा दस्तावेज हो। यो राजपत्रमा जबसम्म सूचना प्रकाशित हुँदैन तबसम्म कुनै पनि ऐन पारित भएको मानिँदैन, अर्थात् कुनै पनि निर्णय चाहिँ कार्यान्वयनमा जाँदैन राजपत्रमा जबसम्म प्रकाशन हुँदैन। हेर्नुहोस् त, राज्य तथा सरकारको आधिकारिक मूल पत्र सूचना पत्र नै राजपत्र हो, जसमा सरकारका आधिकारिक सूचनाहरू प्रकाशन गरिन्छ। ठिक छ। सरकारका आधिकारिक सूचनाहरू कतिको आधिकारिक छन् र कतिको चाहिँ कार्यान्वयन योग्य छन् भन्ने कुरो हेर्नको लागि त्यो राजपत्र हेर्नुपर्छ। राजपत्रमा प्रकाशित नभइकन कार्यान्वयनमा जाँदैन। राजपत्र एक प्रमाणिक दस्तावेज समेत हो। यसले सरकारका काम कारबाहीलाई वैधानिक र आधिकारिक समेत बनाउँछ। यसलाई सरकारका काम कारबाहीबारे नागरिकलाई सुसूचित गराउने दस्तावेजका रूपमा लिने गरिन्छ भनेर दुई नम्बरमा सोध्या भएर तिनवटा मात्रै। अब यो बेलायतबाट सुरु भएको हो यो, हैन। अब राजपत्रका भागहरू सोधेको थियो, छवटा भागहरू हुन्छन् यसमा। पहिलो भागमा चाहिँ संविधान वा संविधान सरहका घोषणापत्र राखिन्छ पहिलो भागमा। भाग दुईमा ऐन र अध्यादेशहरू, भाग तिनमा मन्त्री परिषदबाट जारी भएको नियमावली, नेपाल सरकारले जारी गरेका आदेश अधिकार पत्रहरू, त्यसपछि भाग चारमा संविधान अन्तर्गतका नियुक्ति तथा सूचना हो। त्यसपछि अर्को ऐन नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशित गर्नुपर्ने सूचना र छमा नेपाल पक्ष भएका सन्धि सम्झौता। यो घोक्नुहोस् है साथीहरू, जीके टाइप क्वेसन हो क्या यो। यसमा चाहिँ जस्तो 5 नम्बरमा सोधो, ल राजपत्रका भागहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने तपाईँले 4 नम्बर जति पाउनु, 3.5 या 4 जति पाउन सक्नुहुन्छ, किनकि भागमा डिट्टो कुरा लेख्नुभयो भने त भइहाल्यो हैन। ल ठिक छ। यस्तो चाहिँ मलाई राख्ने हो भने त व्यवस्थापनलाई राख्नु ल, ठिक छ। व्यवस्थापनलाई राख्नु, सूचना चाहिँ समयमै दिनु पर्यो, राजपत्रमा पम्पासको राजपत्रमा प्रकाशन गर्नु पर्यो भनेर भन्नुहोस् है। म पनि भनिदिन्छु ल रितेशजी। ओके, यो भयो। अब यसपछि छ पक्राउ पुर्जीको परिचय दिई कुनै व्यक्तिलाई पक्राउ गर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भनेको छ। अब पक्राउ पुर्जीको परिचय दिनुहुन्छ भने यो यस्तो हो क्या, कुनै व्यक्तिलाई चाहिँ पक्राउ गर्नका लागि है, कुनै पनि व्यक्तिलाई पक्राउ गर्नका लागि है निजको नाममा जारी गर्ने लिखित सूचना हो पक्राउ पुर्जी हो। यसमा चाहिँ पक्राउ भएको कारण समेत खुलाउन पर्छ, ठिक छ। त्यसपछि जाहेरी दरखास्त निवेदनमा किटान गरिएका आरोपित व्यक्ति वा सशङ्कित व्यक्तिलाई वा कसुर गर्दैको अवस्थामा रहेको कसुरदारलाई पक्राउ गर्न यो पुर्जी जारी गरिन्छ। पक्राउ पुर्जीका लागि प्रहरी अधिकारी वा अनुसन्धान अधिकारीले अदालत वा मुद्दा हेर्ने अधिकारीबाट अनुमति लिनुपर्छ। अनुमति नलिकन पक्राउ पुर्जी जारी हुँदैन है। पक्राउ गर्नुपर्ने व्यक्ति पक्राउ नपरेसम्म पक्राउको अनुमति तथा पक्राउ पुर्जी सार्वजनिक गरिँदैन, ठिक छ नि। पक्राउ पर्नु अगाडि नै चाहिँ उसलाई पक्राउ गरिँदैछ भनेर सार्वजनिक गर्यो भने त भागिदिन्छ नि, कुरा बुझ्नुभयो नि। सो पक्राउ गर्नुपर्ने व्यक्ति पक्राउ नपरेसम्म पक्राउको अनुमति जुन छ, पक्राउ पुर्जी जुन छ नि, त्यो सार्वजनिक गरिँदैन, त्यही भएर, ठिक छ। यो जरुरी तथा सामान्य गरी दुई प्रकारको हुन्छ। यो परिचयमा बढी लेखिदिएको छु मैले, तपाईँहरू सर हेरेर यसलाई छुट्याउनु होला, किनकि 2 नम्बरको लागि हो नि, कति नम्बरको लागि छ, ए 3 नम्बरको लागि ठिकै हो। अब पक्राउ गर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू, यो चाहिँ नेपालको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार पक्राउ गर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। पहिलो, कानुनी आधार सुनिश्चित गर्ने। कानुन बमोजिम चाहिँ उसको अपराध पुष्टि हुन्छ कि हुँदैन त्यो ध्यान दिनु पर्यो, अनि मात्रै के गर्नुपर्छ, पक्राउ पुर्जी के अरे पक्राउ गर्नुपर्छ। त्यसै पक्राउ गर्ने अधिकार भएको अधिकारी हुनु। अब हेर्नुहोस् है, कानुनले तोकेको अधिकारीले मात्र पक्राउ गर्नुपर्छ, म गएर पक्राउ गर्न मिल्दैन, त्यहाँ पुलिस हुनु पर्यो है, तपाईँ गएर पक्राउ गर्न मिल्दैन, तपाईँसँग चाहिँ त्यो के भन्छ पक्राउ गर्ने अधिकार हुनु पर्यो। अनि पक्राउ पुर्जीको व्यवस्था सम्भव भएमा अदालतबाट जारी भएको के अरे पक्राउ पुर्जी हुनुपर्दछ, ठिक छ। अनि आफ्नो परिचय खुलाउनु भनेको पक्राउ गर्ने अधिकारीले आफ्नो नाम, पद र कार्यालय बताउनुपर्छ। पक्राउको कारण जानकारी दिनु, किन पक्राउ गरिएको हो भन्ने स्पष्ट जानकारी दिनुपर्छ। अनावश्यक बल प्रयोग नगर्नु है, के अरे अत्यावश्यक अवस्थामा मात्र न्यूनतम बल प्रयोग गर्नुपर्छ पक्राउ गर्दा, जबरजस्ती त्यो चाहिँ अनावश्यक रूपमा। अनि मानव अधिकारको सम्मान गर्नु है, चाहिँ तपाईँको पक्राउ गर्दा व्यक्तिको गरिमा र अधिकारको सम्मान गर्नुपर्छ। महिलाको हकमा विशेष सावधानी, महिलालाई सकेसम्म महिला के अरे प्रहरीले मात्र पक्राउ गर्नुपर्दछ, ठिक छ। त्यसपछि राति पक्राउ गर्दा सावधानी, विशेष परिस्थिति बाहेक राति महिलालाई चाहिँ पक्राउ गर्न मिल्दैन। त्यसपछि शारीरिक जाँचको मर्यादा, शरीर जाँच गर्दा शिष्टता र कानुनी प्रक्रिया पालना गर्नुपर्दछ। स्वास्थ्य अवस्थाको ख्याल राख्नुपर्ने, जस्तो बिरामी, वृद्ध र अशक्त व्यक्तिको स्वास्थ्यमा ध्यान दिनुपर्छ। पक्राउको विवरण अभिलेख राख्नु, त्यसपछि पक्राउ गरिएको समय, स्थान र कारणको अभिलेख राख्नुपर्छ। परिवार वा नजिकका व्यक्तिलाई जानकारी दिने व्यवस्था, पक्राउ भएको सूचना दिन सकिने अवसर दिनुपर्दछ, ठिक छ। अनि कानुनी सहायता लिन पाउने अधिकारको जानकारी भनेको पक्राउ गरिएका व्यक्तिलाई वकिल राख्न पाउने अधिकारबारे जानकारी दिनुपर्छ। पक्राउ गर्न पूर्व यी यी कुराहरूमा ध्यान दिनुपर्छ, ठिक छ। यस्तो कुरा त रियल लाइफमा नि चाहिन्छ है सर भन्नुभएको छ, रियल लाइफमा चाहिन्छ नि यी कुराहरू त हो। तपाईँहरू जब मानौ केही केस आयो गाउँमा भने यो कानुनी कुराहरू तपाईँहरूले जानिराख्दा राम्रो हुन्छ। अब आयो कुरो मुलुकी देवानी संहिताका प्रमुख विशेषताहरू भन्ने छ। अब यो पुराना कानुनलाई परिमार्जित गर्न 1910 सालमा बनेका तथा 2020 मा बनेको मुलुकी ऐनलाई परिमार्जित गरी संहिताको रूपमा नयाँ कानुनको तर्जुमा गरिएको एउटा विशेषता। मुलुकको सबभन्दा लामो ऐन यो संहितामा 6 भाग 53 परिच्छेद 738 दफा रहेका। त्यसै मुलुकी ऐन देवानी संहितालाई सामान्य कानुनको रूपमा व्यवस्था गरिएको। त्यसपछि कुनै विषयमा बेग्लै विशेष कानुनको व्यवस्था भएमा सोही ऐनको व्यवस्था लागू हुने व्यवस्था, मौजुदा कानुनी व्यवस्था अद्यावधिक र एकीकृत गरिएको, अनि देवानी कानुनी क्षेत्रमा नयाँ व्यवस्थाहरू ल्याएको, जस्तै सुविधा के हो यो भारफ्लो भोग, यो चाहिँ के मिस्टेक भयो, यसलाई हटाइदिनु ल। धर्मपुत्र सम्बन्धी लिज करार आदि भनेको छ, अब छोडिदिनु भयो। नागरिक अधिकारको उल्लङ्घनमा जिल्ला अदालतबाटै कानुनी उपचार प्राप्त गर्न सकिने व्यवस्था, देवानी कानुनमा सामान्य सिद्धान्तहरू, देवानी कानुनका सामान्य सिद्धान्तहरू है, कहिलेकाहीँ सोध्छ। अब तपाईँहरूको त विशेषता मात्रै छ, प्रायः विशेषता पढे हुन्छ। यो चाहिँ अफिसरमा चाहिँ न्याय क्षेत्रलाई सोध्छ फेरि है। आफ्नो दाह संस्कारको विधि आफै निर्धारण गर्न सकिने व्यवस्था, अनि शरीरको परीक्षण उपचार अङ्ग परिवर्तन गर्न सकिने व्यवस्था, मृत्युपछि अङ्गदान गर्न सकिने व्यवस्था, झुट्टा उजुरी दिएमा क्षतिपूर्ति दिनुपर्ने, दामाशाहीमा परेको 12 वर्षपछि दामाशाहीको अन्त्य भएको मानिने, विवाहको लागि 20 वर्ष उमेर भएको हुनुपर्ने, पतिले समेत सम्बन्ध विच्छेदका लागि निवेदन दिन सक्ने व्यवस्था रहेको, गर्भको शिशुलाई समेत अंश छुट्याउन सक्ने व्यवस्था गरेको। ल, यो कुराहरू यसका विशेषता हुन्। मेरो कमेन्ट सर कहाँ पुग्दैछ, के अरे पुग्दैन भन्नुभएको छ। पुग्छ, तर अब त्यो धेरैले गर्दाखेरि जान्छ होला एकैछिनमा, त्यही हो। यो चाहिँ विशेषताहरू घोक्ने हो है साथीहरू तपाईँहरूले। अब यो मेरो क्षेत्र परेन, म कानुनको विद्यार्थी होइन। अब तपाईँहरूको लागि यो म तयार गरेर ल्याइदिए हो मैले। फेरि कानुनको पाटोमा पढाउँदिनँ पनि है। कानुनी सबै कुराहरू सोध्नुभयो भने मलाई पनि थाहा हुँदैन, त्यो मैले इमान्दारिताका साथ भन्नुपर्छ तपाईँहरूलाई। ओके, ल यही कुराहरू थियो साथीहरू। बाँकी कुराहरू अब भोलि नियमित कक्षामा हामी छलफल गर्नेछौँ। आजको कक्षा यहीँ समाप्त भएको तपाईँहरूलाई जानकारी गराउँछु। गणित कहिले हुन्छ भन्नुभएको छ। अब त्यो गणितकै सरलाई थाहा हुन्छ या यता व्यवस्थापनलाई थाहा हुन्छ, मलाई थाहा भएन। अब एउटा कुरा, म्याथमेटिक्सको तयारी त चलिरहेछ होला नि, क्लासहरू त चलिरहेछन् होला नि होइन? पिडिएफ सरहरूले राखिदिनुहुन्छ तपाईँहरूलाई। यो दामाशाही भनेको यो बराबर भाग लाउनु हो क्या। जस्तो तपाईँ र म दुईजना छौँ, 2000 रुपियाँ हामीसँग छ भने दामाशाही भनेको बराबर गरेर बाँड्नु हो। 1000 तपाईँले लिनु, 1000 मैले लिनु हो। दामाशाही भनेको बराबर भागभन्डा लाउनु। ओके, ल अब राम्रोसँग पढ्नुहोस् है साथीहरू। अब चाहिँ तपाईँको फर्स्ट पेपर पनि हुन्छ, अहिले फर्स्ट पेपरलाई पनि फोकस गर्नु र रिटर्न पेपरलाई पनि सँगसँगै लैजानु। एक लट रिटर्न पेपरको सर्लक्क सक्नु, त्यसपछि मजाले के गर्नु पर्यो, प्रिपेरेसन गर्नु, के अरे उ गर्नु पर्यो। व्यवधान भन्नाले तपाईँको बाधा सिर्जना गर्ने तत्त्व, समस्या सिर्जना गर्ने तत्त्व, अवरोध सिर्जना गर्ने तत्त्व व्यवधान भन्नाले। तपाईँको काममा बाधा पर्ने तत्त्व, पार्ने तत्त्वहरू के के छन् है, यो कुराहरू। हरेक दिन न्यू क्लास हो, यसरी बुझ्नु पर्यो तपाईँहरू। म नयाँ हो, जिरो ए, त्यसो भए नयाँ साथीहरूले कक्षामा चाहिँ नियमित रूपमा उपस्थित हुने, मैले दिनकै कसरी लेख्ने, के लेख्ने भन्ने कुराहरू तपाईँहरूलाई सिकाइरहेको हुन्छु। ठिक छ नि? अब यो कुन चाहिँ भन्नुपर्ने, 6 नम्बरको कि 5 नम्बरको? ल भन्नुहोस् त। 6 नम्बरको त्यो टिप्पणीको ढाँचा सिकाइदिएको छु त मैले तपाईँहरूलाई। त त्यो कुनै दिन म लेखाइदिउँला, ल लेखाइ नै दिउँला म त्यो। त्यसको त्यो मेरो फेसबुक पेजमा पठाइदिनुहोस्, या तपाईँ चौरासीजी मसँग हुनुहुन्छ भने मेरो उसमा वाट्सएपमा पठाइदिनु, त्यसको भिडियो बनाएरै हालिदिन्छु मैले। ठिक छ नि? हो, सङ्घीय खरिदारकै क्लास हो। ओके, ल आजलाई यति गरेँ। Good night to all of you, thank you very much, bye bye. सबै साथीहरूलाई मिठो निन्द्रा र सुनौलो सपनाको शुभकामना। भोलि बिहान नियमित कक्षामा हामी भेट्नेछौँ। Thank you very much, bye bye.